नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज हामीसँग राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ पुरञ्जन आचार्यज्यू।
हजुर नमस्कार।
हजुर, अब आज यो समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ। जनताले स्थायी सरकारको आशमा एमाले र माओवादीलाई मत दिए, अर्थात् वाम गठबन्धनलाई मत दिए, जिताए भनौँ न। तर पार्टी एकताको रूपरेखा कोर्दै गर्दा पार्टी एउटै भए पनि त्यसभित्र आलो पालोको कुरा आयो। त्यसलाई स्थायी सरकार मान्ने कि आलो पालो मान्ने होला?
अब यो जस्तो खालको चाहिँ स्पिरिट थियो, अब दुई किसिमको छ। अब पार्टीहरूको स्पिरिट अनुसार चाहिँ अब यो उहाँहरू बिचमा चाहिँ भएका चाहिँ बन्द कोठामा भएका चाहिँ सहमतिहरूले हेर्दाखेरि, सहमतिहरू अन्त समझदारीहरू हेर्दाखेरि चाहिँ आलो पालोतिर नै जान्छ जस्तो देखिन्छ। तर अब अर्को जनताको म्यान्डेट होइन, जनताको चाहिँ आशा र भरोसालाई बुझेर हेर्दाखेरि चाहिँ यो चाहिँ थिर सरकार 5 वर्ष एउटैले चलाएर मुलुकलाई समृद्धिको बाटोमा लिएर जान्छ भन्ने कुरा बुझिन्छ। त्यसकारणले अब भोलिको दिनमा अब पार्टी म्यानेजमेन्ट चाहिँ पार्टी एलायन्सहरूका चाहिँ कुराहरू त अब सबै बाहिर अहिले आइसकेका छैनन्। तर अब फेरि चाहिँ आलो पालो या चाहिँ सत्ताको भागभन्डा यी सबै कुराहरूको विरुद्धमा चाहिँ वाम एलायन्सले भोट पाएको थियो होइन। त्यसै कारणले अब यसको डाइनामिक्स चाहिँ यो दुईवटा भयो, एउटा पार्टीबाट सोच्ने, अर्को चाहिँ पार्टीले पाएका मतहरूबाट सोच्ने। अब हामीले हेर्दाखेरि चाहिँ वाम गठबन्धनलाई चाहिँ दुईवटा कुराको लागि चाहिँ भोट दिएको थियो, जुन दुईवटा कुरामा काङ्ग्रेस चाहिँ लामो समयदेखि चुकिरहेको थियो। एउटा राजनीतिक अस्थिरता, अर्को चाहिँ समृद्धिको बाटो रूपरेखा खिच्ने। अब राजनीतिक अस्थिरताको लागि चाहिँ वाम गठबन्धनलाई प्रचण्ड बहुमत दिएर अब चाहिँ स्थिर सरकार देऊ भनेर जनताले भनेका हुन्। अब पार्टीभित्रका प्राविधिक चाहिँ मेलमिलापहरू कुन ढङ्गले अगाडि गएका छन्, कुन ढङ्गले बनेका हुन् होइन। अब यसमा चाहिँ दुवै पूर्व प्रधानमन्त्रीहरू छन्, अब खड्ग ओली र चाहिँ पुष्पकमल दाहालजी। उहाँहरूलाई चाहिँ अब मुलुकको वस्तुस्थिति अवस्था, आफ्ना मतदाताहरूको भरोसा विश्वासको बारेमा थाहा नहुनु भन्ने कुरा छैन होला, थाहा छ होला। त्यसकारणले अब अहिलेको अब नेपाली समाजको, नेपाल राष्ट्रको आवश्यकता भनेको चाहिँ थिर सरकार 5 वर्ष, 5 वर्षको लागि एउटा थिर सरकारको खोजी हो, त्यसैको लागि भोट पनि दिइएको हो। तर अहिले जुन ढङ्गले आइरहेको छ फेरि आलो पालो भनेर, त्यो चाहिँ के हो भन्दा सरकार बन्ने सिलसिलामा नै चाहिँ वाम गठबन्धनहरूले जनताको भरोसा र विश्वास चाहिँ तोडेर अगाडि बढ्न खोजेको भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसकारणले मेरो विचारमा अब यी भूपू प्रधानमन्त्रीहरूले आफ्नो पार्टी म्यानेजमेन्ट भन्दा पनि जनताको भरोसा र विश्वास, राष्ट्रको समृद्धिमा ध्यान दिने हो भने यस्ता कुराहरू जुन चाहिँ बाहिर नआउँदाखेरि चाहिँ बेस हुने हो। अब रह्यो नेपालको राजनीतिक पार्टीहरूको नेताहरूको चरित्र, सत्ता बिना बाहिर बस्नै नसक्ने चरित्र छ। त्यसमा पनि अब वाम गठबन्धनको एउटा एलायन्सको पार्टनर पुष्पकमल दाहालजी हुनुहुन्छ। उहाँले सत्ताको लागि जतिखेर जे पनि चाहिँ गर्नुहुन्छ भनेर भन्ने कुरा यतिसम्म स्थापित भएको छ। अब भर्खर एउटा प्रधानमन्त्री जाँदै हुनुहुन्छ जसले चुनाव गराउनै सक्नुहुन्न भन्ने सधैँभरि आरोप खेप्नुहुन्थ्यो, चाहिँ चुनाव गराएर चाहिँ उहाँ बाहिर निस्किएर आफ्नो इमेजलाई, पुरानो इमेजलाई चुनाव त गराउन सकेँ मैले भनेर बाहिर निस्किँदै हुनुहुन्छ होइन। त्यस्तै अब पुष्पकमल दाहालजी चाहिँ सत्ताभन्दा बाहिर पनि बस्न सक्नुहुन्छ भन्ने इमेज चाहिँ नेपाली जनताबीच स्थापित गराउने काम चाहिँ अब पुष्पकमल दाहालजीलाई आएको छ। यो 5 वर्ष उहाँले चाहिँ यसमा चाहिँ अब कतिको चाहिँ सक्नुहुन्छ थिर गर्नलाई। तर उहाँको स्वभाव र आनी बानी हेर्दाखेरि उहाँ 1 वर्ष पनि चुप लगाएर बस्ने खालको मान्छे त हो जस्तो लाग्दैन।
भनेपछि यो आलो पालो हुँदाखेरि पनि 3 वर्ष र 2 वर्ष बाँडफाँड गर्ने भनिएको छ। यो 3 वर्ष पनि पर्खिनुहुन्छ कि पर्खिनु हुँदैन भन्नेमा चाहिँ आशंका गर्नुपर्ने अवस्था देखियो।
उहाँको ट्र्याक रेकर्ड चाहिँ 3 वर्ष पनि उहाँले चाहिँ पर्खिनुहुन्छ जस्तो चाहिँ लाग्दैन। उहाँको छटपटै बानी छ, नेपाललाई अस्थिर चाहिँ गर्ने, अस्थिरतामा राखिरहने उहाँको स्वभाव छ। आफू सेन्टर उहाँको पोलिटिक्स छ। यस बिचमा अब कुनै पनि अवसरहरू चाहिँ आफ्नो पक्षमा चाहिँ ल्याउनको लागि उहाँ चतुर पनि हुनुहुन्छ है। अब त्यसले गर्दाखेरि उहाँ नेपालको राजनीतिको मूलधारमा आएको दिनदेखि 62-63 को चाहिँ आन्दोलन पछिदेखि नै चाहिँ तपाईँले हेर्नुभयो भने उहाँको ट्र्याक रेकर्ड चाहिँ उहाँ यस्तै अस्थिरतामा सधैँ खेल्न सक्ने, रमाउन सक्ने है। अब 62-63 भन्दा पहिले जनयुद्धमा पनि उहाँले चाहिँ एलायन्सहरू बिल्डअप गर्दाखेरि जुन ढङ्गले गर्नुभएको छ होइन, कहिले राजासँग पनि चाहिँ गर्नुभएको छ, कहिले काङ्ग्रेसलाई चाहिँ कर्नर पार्न चाहिँ वाम गठबन्धनको कुरा त्यतिखेरै उठाउनु भएको छ, कहिले भारतसँग गएर चाहिँ सहमति गरेर आउनुभएको छ, कहिले भारतसँग गएर चाहिँ भारतैसँग कहिले चाहिँ सुरुङ युद्ध गर्छु भन्नुभएको छ। त्यसकारण यी सम्पूर्ण उहाँको ट्र्याक रेकर्डहरूलाई चाहिँ अब आँखा अगाडि सरसर्ती आइहाल्छ होइन, नआओस् भन्दा पनि आइहाल्छ। त्यसले गर्दाखेरि के छ भने अब यो त रिसेन्ट हिस्ट्री हो नेपालको आजको दुर्दशाको लागि चाहिँ राजनीतिक अस्थिरताको लागि अब होला उहाँले गर्नुभएका कैयन कामहरू होइन, नेपाललाई चाहिँ युगान्तकारी परिवर्तन गर्ने, गणतन्त्र ल्याउने, सङ्घीयतामा लिएर जाने, समावेशितालाई चाहिँ प्रेसर गर्ने, यी सबै कुराहरूमा पनि चाहिँ उहाँको जनयुद्धको चाहिँ दबावहरू थियो नेपाली समाजमा। तर त्यसलाई लिएर जुन ढङ्गले चाहिँ जुन समाजले जुन ढङ्गले त्यसमा चाहिँ अब समृद्धिको बाटोमा जानुपर्ने हो, आर्थिक प्रगतिको बाटोमा जानुपर्ने हो, विकासका बाटोमा जानुपर्ने हो, त्यो बाटोमा त उहाँले जान दिनुभएको छैन नि। त्यसकारणले अब मैले धेरैपल्ट भन्ने गरेको छु, लेखी पनि रहेको छु, अहिलेको भोलिको दिनदेखि अगर प्रधानमन्त्री खड्ग ओलीजी हुनुहुन्छ भने उहाँको पहिलो चुनौती आफ्नै वाम गठबन्धन, त्यसमा पनि पुष्पकमल दाहालजीलाई को व्यवस्थापन, उहाँको स्वभावलाई ट्र्याकमा राख्न सक्ने सबभन्दा ठुलो चुनौती नै, पहिलो चुनौती नै वाम गठबन्धनको नेताको रूपमा खड्ग ओलीजीको लागि त्यही नै छ होइन। अब यताका दिनमा भू राजनीति पनि त्यत्तिकै चुनौतीपूर्ण भएर आएको छ होइन, त्यो पनि खड्ग ओलीजीले फेस गर्नुपर्छ। त्यस्तै अब 3 वर्षको लागि सरकार भनेर भन्ने बित्तिकै अब अर्को चुनौती के थपिन्छ भने अब 2-3 वर्षमा के हुन्छ र यिनीहरू फेरि झगडा गर्न थाल्यो भनेर जनताको भरोसा र विश्वास तुइले पनि त्यो सम्भावना पनि त्यत्तिकै छ। अब जनताले म्यान्डेट दिएका छन् भर्खर र जनताको भरोसा र विश्वास चाहिँ तोड्ने बाटोमा जाने बित्तिकै त्यो सरकारले खास काम गर्न सक्दैन, जनदबाबबाटै त्यो सरकार प्रत्येक दिन आलोचित हुन्छ। त्यसकारणले यसमा मेरो विचारमा अब जे जस्तो गर्ने भए पनि एउटा अब एलायन्स, वाम गठबन्धनको एलायन्स होइन, एकीकरण हो भने एकीकरणकै स्पिरिटबाट त्यो एकीकरणको चाहिँ फलफुल चाहिँ अब पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुमा मात्रै सीमित या चाहिँ केही चाहिँ माओवादीहरूलाई चाहिँ पोलिट ब्युरोमा लिएर जान मात्रै सीमित या मन्त्रीमण्डलमा लिएर जान सीमित नगरिकन साँच्चै नै वाम गठबन्धनको चाहिँ जुन राप र ताप छ नेपालमा अहिले, त्यो चाहिँ नेपाली जनताको रूपान्तरणको लागि चाहिँ अगाडि बढ्न सक्यो भने अनि नेपाली जनताले ए हो रहेछ है, नेपालमा चाहिँ यो एकीकरण चाहिँ अहिलेसम्मको पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरे, पुष्पकमल दाहाल र खड्ग ओलीले नेपाली जनताहरूको एकीकरण गरे, नेपाली जनताहरूको समृद्धिको विकास एकीकरण गरे भन्ने सुहाउने गरी अगाडि बढ्न सक्छन्। तर त्यो स्पिरिट चाहिँ एकातिर एकीकरणको कुरा गरिरहेका छन्, अर्कोतिर भागभन्डाको कुरा गरिरहेका छन्। भागभन्डा कल्चर भनेको नेपालमा यो लास्ट चाहिँ झन्डै 3 दशकदेखिको जुन कल्चर हो, यो कल्चरबाट मुक्त नभइकन एकीकरणको कुरा निरर्थक हुन्छ। यो भागभन्डाले चाहिँ नेपाललाई यो ठाउँमा ल्याएकै हो होइन। भोलि पनि चाहिँ माओवादी र एमाले बिचमा हुने एकीकरणमा एकीकरण भन्ने शब्द आउने बित्तिकै चाहिँ भागभन्डा हुँदैन। त्यतिखेर पृथ्वीनारायण शाहका भाइहरूले पनि अब नेपाल एकीकरण भयो, अब यसलाई भागभन्डा गर भनेर भनेका थिए होइन। आफ्नै भाइ जसले चाहिँ लडाइँमा उनलाई साथ दिए, म चाहिँ कहाँको राजा हुने नि, ती मात्रै राजा हुने भन्दाखेरि चाहिँ उनले भाइमाथि नै चाहिँ मतलब प्रहार गरेका थिए, तँलाई चाहिँ यो म दिन सक्दिनँ, यो नेपालको म टुक्र्याउन सक्दिनँ भनेर। त अहिले फेरि एकपल्ट के आएको छ भने एउटा नेपालमा वामपन्थीहरूले पहिलो पटक एउटा आशा के जगाएका छन् भने केन्द्रमा बहुमतको सरकार छ, बहुमत प्रचण्ड छ, हामी यो सबै शक्तिलाई चाहिँ नेपाली जनताको हितमा, समृद्धिमा र कल्याणमा युज गर्छौँ भनेर भन्न सक्ने र त्यो देखाउन सक्ने, त्यो आशा र भरोसालाई उठाउन सक्ने र जगाउन सक्ने सम्भावना चाहिँ आँखा अगाडि सबैले देखेको हो। अब त्यसलाई एउटै कुराले प्रचण्डको, पुष्पकमल दाहालको व्यवस्थापन र महत्वाकांक्षा, यी दुईटा कुराले पानी खनाउन सक्ने सम्भावना प्रबल छ है। अब त्यो प्रबलता भनेको यही भागभन्डाको कल्चरलाई निरन्तरता दिँदाखेरि हुने हो।
त्यसकारणले अब त्यो सब कुराहरू अब कुन कस्तो किसिमको इतिहास निर्माण गर्ने, कस्तो किसिमको नेपाली जनतालाई म्यासेज दिने, कसरी चाहिँ वाम गठबन्धनले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि चाहिँ भनौँ न एउटा चाहिँ विश्वास र भरोसा जित्ने र हामी यहाँ गर्न सक्छौँ भन्ने, यो अहिले यतिखेर चाहिँ एउटा ऐतिहासिक मोडमा चाहिँ नेपालको वाम गठबन्धन छ। अब र यो वाम गठबन्धनलाई विश्वले पनि हेरिरहेको छ। आज संसारभरि चाहिँ कम्युनिस्टको नाममा पराजय भोगिरहेको, छिछि र दूर दूर भइरहेको बेला नेपालमा नेपाली जनताहरूले कम्युनिस्टहरूकै नाममा भए पनि वाम गठबन्धनलाई बहुमत दिएर केन्द्रीय सरकार र प्रदेश सरकारमा पुर्याएका छन्। यसलाई लन्डनका चाहिँ वामपन्थीहरूले पनि चाहिँ आफ्नो विजय ठानिरहेका छन्। यसलाई युरोपका अन्य मुलुकका फ्रान्सदेखि लिएर जर्मनसम्मका वामपन्थीहरूले पनि ठानिरहेका छन्, भारतका कम्युनिस्टहरूले पनि ठानिरहेको छ भने यसलाई यो हाम्रो यो दिन आउनमा असाधारण त्याग छ, असाधारण योगदान छ नेपालको चाहिँ वामपन्थी आन्दोलनमा भनेर र त्यो कुरा चाहिँ जनतासँग कनेक्ट गर्न सक्यो भने अन्तर्राष्ट्रिय रूपमा पनि मलाई के लाग्छ भने एउटा नमुनाको चाहिँ वामपन्थी आन्दोलन र नमुनाको रूपमा वामपन्थी शक्ति सिर्जना गर्ने अन्तर्राष्ट्रिय रूपमा पनि काम नेपालका वामपन्थीहरूले गर्न सक्छन्। त्यो काम भनेको चाहिँ नेपालका दबिएका जनता, दलित, यहाँ वञ्चनामा परेका अभाव, महिला, यी सारा मानिसहरूको पक्षमा चाहिँ वामपन्थीहरूले चाहिँ काम गर्न सके भने भोलिको दिनमा अन्तर्राष्ट्रिय रूपमै यही नेपालबाटै चाहिँ के छ भन्दाखेरि सम्भावना छ चाहिँ चे गोरा पनि जन्मिने, होइन, नेपालबाटै सम्भावना छ चाहिँ अनेक चाहिँ अन्तर्राष्ट्रिय रूपमा उनीहरूले पूजा गर्ने, लेनिनको पूजा गर्छन् यहाँका वामपन्थीहरूले, कार्ल मार्क्सको पूजा गर्छन्, त्यो गर्नै पर्दैन, यिनीहरूकै पूजा गर्छन् भोलिको दिनमा अगर यो बाटोमा हिँडे भने।
हजुर, अब देशमै अथवा राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यो गठबन्धनले यति धेरै सम्मान र विश्वास पाइरहँदाखेरि गठबन्धनभित्रै अथवा पार्टी एकीकरण भइसकेपछि जुन एउटा पार्टी बन्छ त्यो पार्टीमै पनि विश्वासको खाडल देखिने कुराको रूपरेखा हिजोदेखि नै कोर्न थालियो, आलो पालो नेतृत्व, आलो पालो प्रधानमन्त्री भनेर। यो सह अस्तित्व स्वीकार गर्न नसकिएको अवस्था होला वा सत्ता लोलुपता अथवा पद लोलुपता होला त नेताहरूका बीचमा?
अब हाम्रो नेपाली समाजको चरित्र के छ भन्दाखेरि त्यो चरित्र चाहिँ हाम्रो खास गरी यो दक्षिण एसियाकै चरित्र के छ भने शक्तिमा भएन भने कसैले पनि आफूलाई चाहिँ गन्दैन भन्ने छ, होइन। राजनीति गर्ने मान्छेहरूलाई त के छ भने झन् उनीहरूको त भनाइ नै के छ भने हामी साधु सन्त हुन चाहिँ राजनीति गर्ने हो र भन्ने छ। तर अब शक्तिमा नभएका मानिसहरूलाई पनि चाहिँ अब बीपी कोइराला कति थियो र नेपालको उदाहरण लिँदाखेरि पनि जम्मा 15 महिना शक्तिमा बस्नुभयो। आजसम्म नेपालको लोकतान्त्रिक धार, लोकतान्त्रिक आन्दोलनको नेतृत्वमा कसैको इमेज अगाडि आउँछ भने त्यो बीपी कोइरालाकै आउँछ। त्यस्तै पछिल्लो पुस्ताहरूले सम्झिने चाहिँ गणेश मानजीलाई हो, गणेश मानजीको आउँछ। भारतको स्वतन्त्रता आन्दोलनलाई सम्झिँदाखेरि अरू कसैको सम्झना आउँदैन, त्यो लङ्गोटी लागेको, चस्मा लागेको महात्मा गान्धीको नाम आउँछ, होइन, उसको इमेज अगाडि आउँछ। त्यस्तै बङ्गलादेशको मुक्ति आन्दोलनको चाहिँ अब त्यहाँको लागि चाहिँ अब जो मुक्तिदाता थिए, होइन, उनको नाम, उनको इमेज अगाडि आउँछ। त अब नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ कम्युनिस्ट आन्दोलनबाट एउटा इमेज क्रिएट गर्न कसैले सकिरहेको छैन। अब नेपालको नेताहरू चाहिँ जो खास गरी वामपन्थी आन्दोलनमा छन् ती चरम भौतिकवादमा चाहिँ लिप्त भएका छन्। बाहिरी आवरण चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ एकदमै चाहिँ त्यागी, जनताको जनपक्षीय, होइन, अब दलित या दबिएको जनताको, पिछडिएको जनताको, समाजमा अपेलना परेको जनताको मुक्तिदाता झैँ भएर चाहिँ आफूलाई प्रस्तुत गर्छन्। तर व्यवहार चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अत्यन्तै भौतिकवादमा डुब्न रमाउने, चुर्लुम्मै डुब्न रमाउने, सत्ता र धन सम्पत्ति बाहेक कुनै अरू कुराहरूमा चाहिँ आकाङ्क्षा नराख्ने, सत्ताको दुरुपयोग गर्ने, यस्ता कुराहरू विगतको 3 दशकमा हामीले देखिरहेका छौँ। केही अपवादहरू पनि छन् यसमा। केही नेताहरू थिए वामपन्थी आन्दोलनबाट आएका जसले चाहिँ के छ भने एउटा त्यागको, निस्वार्थ सेवाभावको चाहिँ काम पनि गरे। उदाहरणको रूपमा मनमोहन अधिकारीलाई लिन सकिन्छ, होइन। तर के छ भन्दाखेरि चाहिँ यताको दिनहरूमा यी मान्यताहरू कम्युनिस्ट मुभमेन्टमा पनि, नेपालको वामपन्थी मुभमेन्टमा पनि स्खलन भएका छन्। त अब यो सबै स्खलित मुभमेन्टहरूलाई पनि चाहिँ स्खलित चाहिँ अब आरोपहरूलाई पनि यसलाई उल्टाएर पल्टाएर यो जुन जनताले दिएको म्यान्डेटको भरोसा र विश्वासबाट चाहिँ यसलाई कनेक्ट गर्ने काम चाहिँ यही अहिलेकै वामपन्थीहरूले पाएको छ। यो ठुलो अवसर नेपालको कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले पाएको छ। यो लडतरो छैन। यसको फेलियर हुनु भनेर भनेको नेपालमा मात्रै होइन, नेपालीहरूले देखाउन खोजेको नेपाल संसारलाई वामपन्थी आन्दोलनको जुन चाहिँ एउटा प्रेरणाको स्रोत, प्रेरणाको भूमि हुनसक्छ नेपाल, त्यसलाई पनि चाहिँ उनीहरूले चाहिँ समाप्त गर्नु हो। अब जुन ढङ्गले हिजो अस्तिदेखि कुराहरू आइरहेको छ, अब 70 र 30 को कुरा आइरहेका छन्, होला पार्टीको एकीकरण हुने प्रक्रियामा यस्ता टेक्निकल कुराहरू अगाडि आउँछन्। व्यवहार त यो पनि के हुन्छ भने एउटा नेतालाई आफ्नो सबै कार्यकर्ताहरूको व्यवस्थापन गर्ने पनि समस्या त हुन्छ, तर त्यो कुरो चाहिँ पार्टीभित्रै सीमित रह्यो भने, पार्टीभित्रै चाहिँ बाहिर चाहिँ राज्यसँग जनतासँग जोडिन चाहिँ सकेन भने चाहिँ मेरो विचारमा चाहिँ त्यसले चाहिँ अरूलाई त केही गर्दैन, यो पुस्ता होइन भावी नेपाली पुस्तालाई पनि र संसारलाई पनि नेपालको वामपन्थीहरूले एउटा उदाहरण पेश गर्न सक्छन्। तर अब त्यो सोचाइ, त्यो हाइट होइन, त्यसरी चाहिँ म चाहिँ कहिले पनि शक्तिमा अब जान्न। जुन कुरो चाहिँ पटक पटक चाहिँ विगतमा चाहिँ पुष्पकमल दाहालजीले भन्नु पनि भएको छ, म यो सरकारलाई 5 वर्ष आँखा चिम्लेर काम गर्न दिन्छु भन्न सक्नुभयो भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ सबभन्दा हाइट बढ्ने उहाँको नै हो, खड्ग ओलीजीको भन्दा पनि हाइट उहाँकै बढ्छ। त्यस कारणले अब यो म चाहिँ अंशबन्डामा जान्छु, भागबन्डामा जान्छु, अब म मेरो चाहिँ अब सत्ताको लागि म मेरो चाहनाहरू चाहिँ म रोक्न सक्दिनँ, मेरा महत्त्वाकांक्षा चाहिँ सत्तामै जाने हो भनेर भन्यो भने अब त्यो एक ढङ्गको चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल जुन ढङ्गले चलिरहेको छ, जुन ढङ्गले दबाब सिर्जना हुन्छ चाहिँ नेपालको चाहिँ राज्यमाथि, त्यो भइदिइरहन्छ र त्यसले चाहिँ नेपाली जनताले फेरि पनि चाहिँ अब वामपन्थीहरूको चाहिँ बाट गरेको भरोसा र विश्वासबाट चाहिँ टुट्नु बाहेक अरू विकल्प हुँदैन। त्यस कारणले अहिले समयको तकाजा के हो भने, समयको आवश्यकता के हो भने अहिले कुनै पनि किसिमले यो वामपन्थी एलायन्सले नेपालमा स्थिरता दिन्छ, पोलिटिकल स्टेबिलिटी दिन्छ र त्यो पोलिटिकल स्टेबिलिटीको चाहिँ प्रयोग चाहिँ नेपाली जनताको समृद्धि, नेपाली जनताको चाहिँ उन्नति, नेपाली जनताको प्रगतिमा अगाडि बढ्छ भन्ने मेसेज यो 5 वर्ष दिन सक्यो भने मेरो आफ्नो अनुमानमा जस्तो नेपाली समाज छ, जस्तो नेपाली समाज, नेपालीहरूको सोच र चिन्तन छ, त्यो उनीहरूले एउटा हाइवे निर्माण गर्छन्, 2-3 वटा चुनाव जित्ने, धेरै ठुलो मेहनत गर्नुपर्छ। त्यसपछि चाहिँ नेपालमा वामपन्थीहरूबाट सरकार बनाउनको लागि, राज्यमा पुग्नको लागि नेपाली काङ्ग्रेसले नसक्ने अवस्था पनि आउन सक्छ। त्यसकारणले अब कुन बाटो रोज्ने हो? दुई दुई वर्षमा सरकार परिवर्तन गरेर आफ्नो इतिहास मेटाउने, आफ्नो देशलाई बर्बाद गर्ने बाटो रोज्ने हो कि अब यो चाहिँ एउटा लामो दृष्टिकोण लिएर नीति र कार्यक्रमहरूलाई चाहिँ 5 वर्ष होइन 10 वर्ष 15 वर्षको लागि चाहिँ बनाएर नेपाली जनताको आर्थिक समृद्धिको बाटोमा लिएर जाने हो। त्यसकारणले अब यो बाटो चोइस गर्ने चाहिँ अब नेताहरूकै हातमा हुन्छ। त्यसमध्ये अहिले एउटा नेता चाहिँ अब खड्ग ओलीजी भोलि प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने यो मुलुकलाई कुन ढङ्गले कहाँ कसरी लिएर जाने, कसरी ल्यान्डिङ गराउने भन्ने कुराको अर्को नेता यतिखेर निश्चित रूपमा पुष्पकमल दाहालजी नै हो। अब उहाँ नेता हुने हो कि उहाँ फेरि प्राविधिक रूपले पार्टीको चाहिँ अध्यक्ष हुन्छु, प्रधानमन्त्री हुन्छु भनेर लाग्ने हो। अब यो चोइस त उहाँमा नै छ। पार्टीको नेतै अब उहाँ यसै पनि नेता हो नि, उहाँले चाहिँ नेताभन्दा अझ माथि उठेर राजनेता हुन खोज्ने हो भने त बाटाहरू थुप्रो छन्, जुन आज नेपाली जनताको लागि चाहिँ आवश्यकता पनि छ। भोलि यही सरकारले गर्ने कतिपय काम कारवाहीहरू जनताको विपरीत हुन गयो भने त्यसमा उहाँ पार्टी बाहिर बसेर होइन कुनै पदमा नलिकन खबरदारी गर्न सक्नुहुन्छ, जसरी गणेशमानजीले गिरिजाप्रसाद कोइरालालाई डे वानदेखि गर्न थाल्नुभएको थियो होइन। अब त्यस्ता थुप्रै कुराहरू छन् होइन, संसारबाट सिक्ने कि नसिक्ने, आफैबाट पनि सिक्ने कि नसिक्ने, यी सब कुराहरू छन्। तर अब के छ भने अब जस्तो स्वभाव छ, मैले अघि भनिहालेँ पुष्पकमल दाहालजीको, उहाँको महत्वाकांक्षा, उहाँको चाहिँ सत्ता लिप्सा, त्यसमा चाहिँ उहाँलाई चाहिँ त्योबाट टाढा राखेर अब अहिलेसम्म उहाँको ट्र्याक रेकर्ड हेर्दाखेरि चाहिँ नेपालको राजनीतिलाई विश्लेषण गर्न सकिँदैन। त्यसकारणले भोलिको दिनमा मेरो विचारमा आउने बाटो भनेको चाहिँ वामपन्थी एकतामा दरार आउने, पुष्पकमल दाहालजीको महत्वाकांक्षाहरू अगाडि सर्ने, 3 वर्षै पनि उहाँको लागि चाहिँ टिक्न बस्न गाह्रो हुन्छ। उहाँ जस्तो छटपटे मान्छेको लागि चाहिँ सजिलो काम होइन। तर के छ भने 5 वर्ष टिकाउने यसलाई, बरु 5 वर्षपछि चाहिँ उहाँ प्रधानमन्त्री अर्को हुने, यस्ता अनेक उपायहरू चाहिँ राष्ट्रहितको लागि चाहिँ होइन, अब अन्तर्राष्ट्रिय के छ भने कम्युनिस्ट आन्दोलनलाई पनि एउटा भनौँ न मेसेज दिनको लागि पनि उहाँले गर्न सक्नुहुन्थ्यो। अब त्यो उहाँको आफ्नो चाहिँ चोइस हो, कुन बाटो लिने, सर्टकट बाटो लिने कि सत्तामा पुग्ने। लङ टर्म राजनीति गरेको मान्छेलाई चाहिँ होइन सम्झ्यौँ जनताले, यो पुस्ताले मात्रै होइन, कुन भोलिको पुस्ताले कसरी सम्झिने त अहिलेको वामपन्थी नेताहरूलाई भनेर अब सोच्दाखेरि त बाटो त सत्तामा तत्काल नपुग्ने बाटो नै सबभन्दा सजिलो बाटो हो। जनतालाई सोच्ने, राष्ट्रलाई सोच्ने, राष्ट्रको समृद्धिलाई सोच्ने बाटोले उहाँलाई चाहिँ भोलि आउने भावी पुस्ताहरूले पनि उहाँलाई एउटा यस्तो नेता आएको थियो जसले जनयुद्ध मात्रै पनि गरेन, जसले नेपालमा स्थिरता दिनको लागि चाहिँ त्यो जनयुद्धलाई बिसायो र यसरी चाहिँ वामपन्थी एकता गरौँ र आज त्यही कारणले गर्दा चाहिँ नेपाल चाहिँ समृद्धिको बाटोमा गयो भनेर सम्झिन पनि सक्छन्। यस कारणले अब यो उहाँले यतिखेर चाहिँ उहाँ क्रस रोडमा हुनुहुन्छ, कुन बाटो जाने भन्ने कुरामा। अब ठिक बाटो लिनुभयो भने त्यसले चाहिँ म जस्तो मानिसलाई पनि जुन चाहिँ या म जस्ता कैयन लाखौँ नेपालीहरूलाई पनि नेपालको वामपन्थी आन्दोलनले चाहिँ ए गरेछ है भन्ने दिन आउन सक्छ।
हजुर हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्च कार्यक्रममा छौँ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। र अब हामी तपाईँको कुरा सुन्दा सुन्दै लगभग अन्ततिर आइसक्यो, मैले धेरै बोल्नै परेन आज। अब सरकार गठन हुँदैछ, सम्भवतः आजदेखि नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ। देउवा सरकारको राजीनामा दिने दिन पनि लगभग आजै होला। अब नयाँ सरकारले कस्तो दिशा समात्नुपर्छ जसले नेपाल अब समृद्धिमा उन्मुख भयो है भन्ने कुराको महसुस नागरिकले गर्न सक्छन्?
मैले त देखेको त्यही हो, केही धेरै ठुलो केही सोचाइ, धेरै ठुलो चाहिँ नीति र कार्यक्रम चाहिँदैन। नेपालमा पहिलो कुरो त राजनीतिक स्थिरता भयो भन्ने म्यासेज पहिला सुरु जानु पर्यो। त्यो यस्तो यो चाहिँ भागबन्डा र यस्तो कसमसले 70-30ले या चाहिँ उसले चाहिँ सरकारमा गाह्रो हो। पार्टीमा त्यो गर्दा हुन्छ, पार्टीमा उहाँहरूले के गर्नुहुन्छ त्यो आम जनताको खास सरकारको विषय होइन। पहिलो सुरु पोलिटिकल स्टेबिलिटी भयो, पोलिटिकल स्टेबिलिटी नभइकन आर्थिक समृद्धि हुँदैन भन्ने कुरा हाम्रो पटक पटकको चाहिँ व्यवहारले देखाइसकेको छ होइन। त्यसै कारणले पहिला सुरु अब 5 वर्ष नेपाल राजनीतिक रूपले स्थिर हुन्छ भनेर भन्ने बित्तिकै नेपालमा उद्योग धन्दा उत्पादनका क्षेत्रहरूमा चाहिँ वृद्धि हुन थाल्छ। उत्पादनका क्षेत्रहरूको वृद्धि भनेकै चाहिँ रोजगारी क्षेत्रको वृद्धि हो। त्यो भनेकै नेपालको चाहिँ सम्पूर्ण समाजको चहल पहल होइन, क्रियाशीलता बढ्ने हो। त्यस कारणले पोलिटिकल स्टेबिलिटी पहिलो कुरा हो। यसलाई चाहिँ यो पोलिटिकल स्टेबिलिटीको म्यानेजमेन्टको कोर्स सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अब भोलिको सरकारलाई आउने भनेको आफ्नै एलायन्सबाटै हो। त्यो भनेको एलायन्स भनेको पनि सबभन्दा ठुलो चुनौती आउने पुष्पकमल दाहालजीबाटै हो। अब दोस्रो कुरा नेपाली जनता, नेपाल अब भारत र चीनको चाहिँ बिचमा छ, नेपालको भू राजनीति संवेदनशील छ। यसको सन्तुलन, यसमा गरिने सन्तुलन व्यवहारले पनि भोलिको दिनमा भोलिको सरकारको भविष्य निर्धारण हुन्छ। यो नेपालले धेरै पहिलेदेखि अपनाइ आइरहेको पञ्चशीलको सिद्धान्त या न्युट्रालिटीलाई कुन ढङ्गले यसले मेन्टेन गर्छ र उत्तरलाई पनि दक्षिणलाई पनि ठिक ढङ्गले व्यवस्थित गर्न सक्छ। उत्तरबाट आएका चुनौतीहरू पनि अब साना हुँदैनन् भोलिको दिनमा। दक्षिणबाट त हामीले धेरै वर्षदेखि भोग्दै आएको दक्षिणको सुरक्षा संवेदनशीलता, उत्तरबाट आउने चाहिँ अब चाहिँ प्रेसरहरू, यी सबै कुराहरूको चाहिँ अब प्रधानमन्त्री खड्ग ओलीले चाहिँ कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ होइन। नेपालमा एक ढङ्गको राष्ट्रवादको चाहिँ लहर पनि चलेको छ, नेपालमा मात्रै होइन संसारमै चलेको छ। त्यो राष्ट्रवादी भावनालाई पनि चाहिँ के को लागि युज गर्ने होइन। म नेपालमा भूगोलको रूपमा जन्मेँ त्यसरी नेपाली जाति ठुलो हो भनेर मात्रै गर्ने कि साँच्चै नै नेपाली जातिलाई ठुलो पनि बनाउने, समृद्धि पनि बनाउने होइन। त्यस कारणले अब यो सब चुनौतीहरू छ। एउटा चुनौती मैले भने एलायन्समा छ, अर्को चुनौती भनेको चाहिँ अब भू राजनीतिमा छ। अब तेस्रो चुनौती भनेको चाहिँ अब नेपालको गभर्नेन्सको सिस्टममा छ। यो सिस्टमबाट काम चल्दैन, यो सिस्टम पुरै मक्किएको छ, करप्ट छ, क्रिमिनल भएको छ। त्यस कारणले अब खड्ग ओलीजीको सरकार कसरी भोलिको दिनमा चल्छ भनेर भन्ने कुरा बुझ्नको लागि 100 दिन पर्खिनै पर्दैन। अहिलेको स्टेटबाट स्टेट मेसिनेरीहरू जुन ढङ्गको करप्ट छन् तिनीहरूमाथि उहाँले कसरी चाहिँ शुद्धताको अभियान चलाउनुहुन्छ। यो सामान्य अब राज्य चलाउनको लागि चाहिँ धेरै दया मायाले चल्दैन, त्यहाँ धेरै ठुलो उहाँले अब राम्रै ढङ्गले यी सबै इन्स्टिट्युसनहरू चाहिँ करप्ट, नन फङ्सनिङ। अब आजैको कुरा सुन्नुहोस्, 20% चाहिँ पुँजीगत चाहिँ खर्च भइरहेको छ, साधारण खर्च सबैले तलब त खाएको होला नि सबैले काम गर्नेहरूले।
हजुर, हामी अब अन्त्यमै आइहाल्यौँ। सबैभन्दा बढी स्थायी सरकारको चाहिँ यो पद लोलुपता देखाउनु भएन, प्रचण्ड बाहिर बस्दिनु पर्यो, ओलीलाई सहयोग गरिदिनु पर्यो, अनि अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा अलि चनाखो बन्नु पर्यो, केपी शर्मा ओली संवेदनशील हुनु पर्यो र कर्मचारीको जुन खालको दबदबा छ अहिलेसम्म, यो सिस्टम, राज्य प्रणाली, यसलाई चाहिँ केही संशोधन गर्न सक्नु पर्यो अथवा सच्याएर लैजान सक्नु पर्यो। आफन्तवाद, नातावाद, कृपावादमा ओलीले विश्वास गर्न भएन भन्ने नै हाम्रो निष्कर्ष रह्यो।
हजुर, एकदमै ठिक भन्नुभयो तपाईँले।
हजुर।
है त, हस्, धन्यवाद, नमस्कार।
हस्, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक। नागरिक मञ्चमा आज उहाँको सुझावहरू सुन्यौँ हामीले। यिनै प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल।